नेपालले चाहिँ इङ्ल्यान्डलाई चाहिँ कडा टक्कर दिएको छ यो ICC T20 World Cup 2026मा। Game चाहिँ एकदमै मजा आएको छ। अल्दो नेपालले 4 रनले हार्न पुगेको थियो, बट यसमा चाहिँ इङ्ल्यान्डले जिते पनि नेपालले चाहिँ सबै क्रिकेट प्रेमीहरूको चाहिँ मन जितेको छ। अब इन्टरनेट वर्ल्डमा त पुरै वाहवाही वाहवाही पाएको छ नेपालले र नेपालको पर्फर्मेन्स पनि एकदमै अविस्मरणीय पर्फर्मेन्स दिएको छ। अब गेमको कुरा गर्ने हो भने पनि नेपालले चाहिँ प्रपर बलिङ, प्रपर फिल्डिङ गरेको छ र आफ्नो फिल्डिङ, बलिङ र प्रपर गेम मेन्टालिटीमा चाहिँ यो गेम चाहिँ एकदम राम्रो डिस्प्ले गरेको छ नेपालले। नेपालका प्लेयरहरू जस्तै फर्स्ट इनिङमा चाहिँ बलरहरूले पनि प्रपरै बलिङ गरेको थियो, बट इङ्ल्यान्डमा एकदमै ब्याटिङ लाइनअपै एकदम कडा ब्याटिङ लाइनअप थिए र त्यो कारणले गर्दा धेरै बाउन्ड्री रनहरू धेरै भएको थियो र टार्गेट चाहिँ 184, 185को टार्गेट दिएको थियो इङ्ल्यान्डले। र इङ्ल्यान्डका धुरन्धर ब्याट्सम्यान जस्तै बटलर, क्याप्टेन ब्रुक, बेथेल र लास्ट इनिङमा will ज्याकले चाहिँ एक ओभरमै 20 रन जस्तो हानिदिएको थियो र यो will ज्याकको यो स्कोर, लास्ट ओभरको स्कोर नै टर्निङ पोइन्ट हुन पुगेको छ यो गेममा। जवाफमा चाहिँ जब नेपालको टिमले ब्याटिङ गर्न आयो र ओपनिङ पार्टनरसिप के हदसम्म राम्रो भइरहेको थियो र त्यहाँ विकेट लस हुन पुगेको थियो र त्यसपछि दिपेन्द्र सिंह ऐरे र रोहित पौडेलको पार्टनरसिपमा चाहिँ नेपालले राम्रो लिड लिइरहेको थियो। र ऐरे यस्तो प्लेयर हो जसले चाहिँ छक्का इजिली हानिदिन्थ्यो। मलाई त महेन्द्र सिंह धोनी जस्तै लाग्छ यो प्लेयर। र दिपेन्द्र सिंह ऐरेले चाहिँ टाइम टाइममा बाउन्ड्री, छक्का, चौका र यता रोहित पौडेलले पनि छक्का चौका हानेर यिनीहरूको पार्टनरसिप चाहिँ एबभ 80 पुगिसकेको थियो। र जब रोहित पौडेल आउट हुनु पुग्यो, त्यसपछि चाहिँ नेपालको पर्फर्मेन्समा चाहिँ केही ड्रप आउँछ कि जस्तो फिल भइरहेको थियो, but against there comes another hero, Lokesh Bam। Lokesh बामले चाहिँ टाइम टु टाइम चाहिँ बाउन्डरी, छक्का हानिरहेको थियो। इङ्ल्यान्डको धुरन्धर बलरहरू लुक वुड र जोफ्रा आर्चर जस्ता भेटरान बलरहरूलाई चाहिँ मजाले पिटिरहेको थियो र बाउन्ड्रीहरू निकालिरहेको थियो। र लास्ट इनिङमा चाहिँ र स्याम करेनलाई चाहिँ इङ्ल्यान्डको क्याप्टेनले चाहिँ बलिङ गर्न दिन्छ र स्याम करेनले एकदमै डिसिप्लिन बलिङ गरेर चाहिँ यो गेम चाहिँ इङ्ल्यान्डलाई जिताउँछ, किनभने स्याम करेन यस्तो बलर हो जो चाहिँ एकदमै डिसिप्लिन बलिङ गर्छ र यसले यो प्लेयरको यो गेममा चाहिँ एकदम इकोनोमिक बलर देखिन्छ र बिलो 7 रन मात्र दिएको छ स्ट्याट हेर्ने हो भने। र स्याम करेनको कारणले गर्दाखेरि चाहिँ इङ्ल्यान्डले जित्न गएको छ, किनभने लास्ट ओभरमा नेपालले जम्मा 6 रन मात्र गर्न सक्यो। यदि एउटा छक्का हानिदिएको भए पनि गेम चाहिँ नेपालले जित्न सक्थ्यो, बट स्याम करेन चाहिँ एकदम एक्सपिरियन्स बलर भएको कारणले लाइन एन्ड लेन्थ एकदम प्रपर थियो र प्रपर बलिङको कारणले र सर्ट पिच बलिङको कारणले गर्दा धेरै रन हुन सकेन नेपालको र नेपाल चाहिँ 4 रनले हार्न पुग्यो। तर ओभरअल हेर्ने भने चाहिँ नेपालले यो टेस्ट प्लेइङ नेसन इङ्ल्यान्डलाई चाहिँ कडा टक्कर दिएको छ र Nepal is serious in this cricket tournament भनेर चाहिँ एउटा डिस्प्ले गरेको छ। So hats off to all Nepali player and team Nepal and good luck for coming game। अब कमिङ गेम चाहिँ अलिक सजिलो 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 छ र सजिलो गेममा चाहिँ नेपालले चाहिँ पर्फर्मेन्स ड्रप नगरोस् भन्ने मलाई आशा छ, किनभने नेपालले चाहिँ ठुलो टिमसँग त एकदम राम्रो मेन्टालिटीमा खेलेको छ। अब यो इटली, वेस्ट इन्डिज र स्कटल्यान्ड, अब यो तिनवटा गेममा पनि नेपालले एटलिस्ट दुईवटा जित गर्यो भने पनि सुपर एटको लागि क्वालिफाई हुने ठुलो चान्सेस हुनेछ। अल्दो अब वेस्ट इन्डिजले कसरी खेल्छ भन्ने छ र इङ्ल्यान्डले चाहिँ अब बाँकी गेम चाहिँ सबै जित्यो र वेस्ट इन्डिजले दुइटा गेम हार्यो भने पनि त्यहाँ चाहिँ नेपालको ठुलो चान्सेस छ सुपर एटमा जानको लागि। त्यसैले नेपालले चाहिँ राम्रो रन रेटमा चाहिँ जित्नुपर्ने छ अबको गेमहरू र एटलिस्ट दुइटा गेम जित्यो भने चाहिँ त्यहाँ चाहिँ एकदमै ठुलो चान्सेस छ नेपालको सुपर एटमा क्वालिफाई हुने। So let's hope Nepal play for Super 8। So good luck to Nepal and Jay Nepal. Yes.